नमस्कार, रोमान्टिक नलेज युट्युब च्यानलमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। आज खरिदार विशेषको नमुना प्रश्नपत्र भाग 5 लिएर आएका छौँ। योभन्दा पहिला चारवटा भागहरूमा केही महत्त्वपूर्ण प्रश्नहरू राखिसकेका छौँ। यदि तपाईँ पनि खरिदार, नायब सुब्बा, प्रदेशको चौथो, पाँचौँ लगायत विभिन्न संस्थानतर्फको तयारी गर्दै हुनुहुन्छ भने यस्ता नमुना प्रश्नपत्रहरू तपाईँको लागि एकदमै उपयोगी हुन सक्छन्। ओके साथीहरू, आज धेरै कुरा गर्ने छैनौँ। सरसर्ती आजका प्रश्नहरू के कस्ता रहेका छन् तिनीहरू हेर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोस् र हामीसँग जोडिनुहोला। ओके साथीहरू, आजको सेटमा भएका केही महत्त्वपूर्ण 30वटा प्रश्नहरू हेर्नेछौँ। यस्ता प्रश्नहरू तपाईँको पाठ्यक्रमले भने अनुसार नै प्रत्येक टपिकबाट केही महत्त्वपूर्ण हुने गरी सङ्कलन गरिएका छन्। तपाईँ पनि विभिन्न तर्फको लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने यी नमुना प्रश्नहरू तपाईँले यदि दैनिक अध्ययन गर्नुभयो भने धेरै नै फाइदा हुने आशा राखेका छौँ। ओके फ्रेन्ड्स, आजको भिडियो सुरु गर्नेछौँ। आजको सेटको पहिलो प्रश्न यहाँ रहेको छ, दिइएका कथनहरू विचार गरी कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। ओके, यहाँ तीनवटा कथनहरू दिएको छ र यिनीहरूमध्ये कुन चाहिँ सही छ वा छन् पत्ता लगाउनु पर्यो। नेपालमा प्रधानमन्त्री भीमसेन थापाको पालामा 39 जिल्लामा विभाजन गरिएको थियो। कान्छो हिमाली जिल्ला भनेर म्याग्दी जिल्लालाई चिनिन्छ भनेको छ। र त्यस्तै गरेर 3मा भनेको छ, विक्रम सम्वत 2075 फागुन 11 गते म्याग्दी जिल्लालाई हिमाली जिल्ला घोषणा गरेको हो भन्छ। अब यी तीनवटा मध्ये कुन चाहिँ सही छ वा छन् हामीले पत्ता लगाउनु पर्यो। ल अब हेर्नुहोस् त, यहाँ 1 नम्बरमा भनेको छ प्रधानमन्त्री भीमसेन थापाको पालामा 39 जिल्लामा विभाजन गरिएको थियो भन्छ। यो ठिक छ हैन? यो ठिक छ। तर राणाकालमा अर्थात् वीर शमशेरको पालामा चाहिँ कति जिल्लामा थियो त? 35 जिल्लामा विभाजन गरेको थियो, त्यो पनि सोधिरहेको हुन्छ। कान्छो हिमाली जिल्ला भनेर म्याग्दी जिल्लालाई चिनिन्छ हो, यो पनि ठिक छ। कान्छो हिमाली जिल्ला अर्थात् तपाईँको म्याग्दी जिल्लालाई चिनिन्छ। म्याग्दी जिल्लालाई चाहिँ अब तेस्रोमा भनेको छ फागुन 11 गते म्याग्दी जिल्लालाई हिमाली जिल्ला घोषणा गरेको हो भनेको छ। अब यो हेर्नुहोस् त, यो ठिक छ। म्याग्दी जिल्लालाई कहिले हो साथीहरू? 2075 को योमा हुनुपर्ने फागुनको 19 गते हैन। त्यसो भने यो 3 नम्बरको भनाइ के छ त? बेठिक रहेको छ। त्यसो भने 1 र 2 मात्रै के छन् त? ठिक छन्। एकमा के छ? भीमसेन थापाको पालामा चाहिँ 39 जिल्लामा विभाजन गरिएको थियो र कान्छो हिमाली जिल्ला भनेको म्याग्दी जिल्ला हो। म्याग्दी जिल्लालाई चाहिँ 2075 को फागुन 19मा हिमाली जिल्लामा घोषणा गरेको हो। त्यसो हो भने यसमा 1 र 2 मात्र के छन् त? सही छन्। अप्सन एमा टिक लाउने, अगाडि बढ्ने। ओके, हामी पनि अगाडि बढ्नेछौँ। क्वेसन नम्बर 2 तपाईँलाई यस प्रकार रहेको छ। विश्वको सर्वाधिक होचो उपत्यका अरुण उपत्यकाको गहिराई कति रहेको छ भनेको छ। अप्सनहरू 69 67 मिटर, 527 मिटर, 547 मिटर र 457 मिटर। अब भन्नुहोस् अरुण उपत्यकाको गहिराई कति मिटर रहेको छ? ल यसको सही आन्सर रहेको छ तपाईँलाई 457 मिटर। र त्यस्तै अगाडि बढ्नेछौँ क्वेसन नम्बर 3 मा, सर्वोत्कृष्ट महिला फुटबल खेलाडी 2081बाट सम्मानित हुने महिला फुटबलर को हुन् भनेको छ। अप्सनहरू रहेका छन् सावित्रा भण्डारी, प्रीति राई, अञ्जना राणा मगर र एन्जिला तुम्बाफो सुब्बा। अब भन्नुहोस् यसको सही आन्सर चाहिँ कुन चाहिँ हो? ओके, यसमा रहेको छ अप्सन बी प्रीति राईलाई चाहिँ सर्वोत्कृष्ट महिला फुटबल 2081बाट सम्मानित गरेको छ। क्वेसन नम्बर 3 भयो। अब अगाडि बढ्नेछौँ। क्वेसन नम्बर 4 यस प्रकार रहेको छ। एकातर्फ ताल र त्यो ताल अवस्थित जिल्ला गरेर यहाँ रहेको छ। अब यो तालहरू अवस्थित जिल्लासँग जोडा मिलाउनु पर्ने भयो। पुगेन ताल, रुन्चे ताल, बाह्रकुने ताल र सत्यवती ताल, यहाँ पाल्पा, मनाङ, दाङ र गोर्खा। अब जोडा मिलाउने प्रश्नहरूमा तपाईँ सबैभन्दा पहिला चाहिँ आफूलाई आउने जोडा मिलाउनु होला, त्यसपछि चाहिँ अप्सनबाट चेक गर्दा अन्य जोडा मिल्छन् वा मिल्दैनन् त्यसरी तपाईँ चेक गर्नुहोला। जस्तो कि रुन्चे ताल गोर्खा जिल्लामा पर्छ, बीको 4 अप्सनबाट हेर्ने हामीले, बीको 4 बी 4 भएको अप्सन एमा छैन, बीमा चाहिँ छ, त्यस्तै यहाँ पनि छ, यहाँ पनि छ, तीनवटा अप्सनमा बीको 4 छ भनेपछि यसबाट के कुरा पनि प्रश्न हुन्छ भने रुन्चे ताल चाहिँ गोर्खा जिल्लामा पर्छ भनेर पनि क्लियर गर्न सकिन्छ, किनकि तीनवटा अप्सनमा एउटै जोडा दिएको हुनाले त्यो पनि कन्फर्म गर्न सकिन्छ यसबाट। रुन्चे ताल चाहिँ गोर्खा जिल्लामा। त्यसपछि हेर्छौँ हामी, ओके, फुगेन ताल। फुगेन ताल हाम्रो मनाङ जिल्लामा पर्छ। ए को 2 हेर्नेछौँ, ए को 2 यहाँ पनि रहेको छ, ए को 2 अरू ठाउँमा छैन भने अप्सन सी के हुन्छ, सही आन्सर हुन्छ। त्यसरी बाह्रकुने ताल हाम्रो कहाँ पर्छ, दाङमा पर्छ र सत्यवती ताल चाहिँ पाल्पा जिल्लामा पर्छ। ल, त्यस्तै अगाडि बढ्नेछौँ क्वेसन नम्बर 5मा। नम्बर 5 हेर्नेछौँ, ब्याङ्किङ क्षेत्रको ओस्कार मानिने ब्याङ्क अफ the year 2024को पुरस्कारबाट सम्मानित नेपाली ब्याङ्क कुन हो भनेको छ। यसमा अप्सन रहेका छन् global IME bank, citizen bank international, Prabhu bank र मेगा ब्याङ्क। ल, यसको सही आन्सर कुन हो? ब्याङ्किङ क्षेत्रको ओस्कार मानिने भनेको छ। ब्याङ्क अफ the year 2024 कसलाई प्राप्त भयो त? सिटिजन ब्याङ्क इन्टरनेसनललाई। अगाडि बढ्नेछौँ क्वेसन नम्बर 6 छ, यहाँ यस प्रकार रहेको छ, निम्न कथनबारे विचार गर्नुहोस् भनेको छ। यहाँ तपाईँलाई चारवटा कथनहरू दिएको छ र यिनीहरूमध्ये कुन चाहिँ ठिक हो वा हुन् भनेर फाइन्ड आउट गर्नुपर्नेछ। यहाँनिर पृथ्वी पश्चिमबाट पूर्वतर्फ घुम्छ भनेको छ, पृथ्वी पूर्वबाट पश्चिमतर्फ घुम्छ भनेको छ, प्रत्येक 1 डिग्री देशान्तरमा 4 मिनटको समय फरक पार्छ, भूमध्य रेखामा सबैभन्दा बढी गर्मी हुन्छ भनेको छ। यी कथनहरूमा चारमा भनेको छ भूमध्य रेखामा सबैभन्दा धेरै गर्मी हुन्छ, यो भनाइ ठिक छ। प्रत्येक 1 डिग्री देशान्तरमा 4 मिनटको के पर्छ, समयको फरक पर्छ, यो पनि ठिक छ। पृथ्वी चाहिँ पूर्वबाट पश्चिमतर्फ घुम्छ भन्छ। पूर्वबाट पश्चिमतर्फ, मैले यहाँ दिशा बनाएँ, तपाईँको यो भनेको तपाईँको पूर्व भयो, पूर्वबाट पश्चिम घुम्नु भनेको यहाँ तपाईँको के छ त, पश्चिम छ भनेपछि यसरी भन्न खोजेको हो यो कथनले। तर यो चाहिँ नभएर पृथ्वी चाहिँ पश्चिमबाट पूर्वतर्फ घुम्छ, यो भनेको पृथ्वी चाहिँ पश्चिमबाट तपाईँको एन्टी क्लकवाइज पूर्वतर्फ घुम्छ भनेको यसरी घुम्छ है पृथ्वी। मैले यहाँ एरो बनाएको छु, यस प्रकार तपाईँको पृथ्वी घुम्छ। त्यसो भने अब यो चारवटा अप्सनहरूमध्ये यो दुईवटा, यो 2 नम्बरको भनाइ के छ, गलत छ। 1 र 1 अनि त्यस्तै 3 त्यस्तै 4 के छ, सही छ। त्यसो भने 1 3 4 सही भएको कहाँ छ, अप्सन डीमा छ भने अप्सन डीमा टिक हान्ने, अगाडि बढ्ने। ओके, हामी पनि अगाडि बढ्नेछौँ। क्वेसन नम्बर 7 तपाईँलाई यहाँ यस प्रकार रहेको छ, दिएका भनाइ विचार गरी कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। एकमा भनेको छ 10वटा निर्वाचन क्षेत्र भएको जिल्ला काठमाडौँ हो भनेको छ, यो ठिक छ। 10वटा निर्वाचन क्षेत्र छन् काठमाडौँमा है, ओके, यो ठिक छ। त्यस्तै अर्को विश्वको जलस्रोतमा नेपालको योगदान 2.27% रहेको छ भनेको छ, यो भनाइ पनि के छ त, ठिक छ। र त्यस्तै अर्को हेर्नेछौँ, कर्णाली नदीको मूल चाहिँ तिब्बतको भोट प्रदेश भनेको छ, यो पनि ठिक छ। यसरी तीनवटै कथनहरू के छन् त, ठिक छन्। त्यसो भने सबै सही भन्ने अप्सन डीमा टिक लाउने, अगाडि बढ्ने है। अगाडि हेर्नेछौँ क्वेसन नम्बर 8मा के रहेको छ, यहाँ देखाएका राष्ट्रहरूमाथि अध्ययन गर्नुहोस् भनेको छ। यहाँ विभिन्न राष्ट्रहरू दिएका छन्, इटाली, लक्जमबर्ग, ग्रिस, फ्रान्स र आयरल्यान्ड दिएका छन्। अब माथिका राष्ट्रहरूमध्ये युरोपेली सङ्घका इनर सिक्स राष्ट्रमा पर्ने राष्ट्र कुन कुन हुन् वा भनेर सोधेको छ है। तपाईँको क्षेत्रीय सङ्गठनहरूबाट इम्पोर्टेन्ट छ तपाईँको युरोपियन युनियनका इनर राष्ट्रहरू, आउटर राष्ट्रहरू हाल कति छन् त सदस्य राष्ट्रहरू है। बेलायतले छोडेपछि हाल कतिवटा राष्ट्रहरू छन् त्यो पनि के छ, एकदमै इम्पोर्टेन्ट छ। यो प्रश्नमा हेर्नेछौँ हामी युका इनर सिक्स राष्ट्रहरूमा कुन चाहिँ के भन्छ, कुन कुन हुन् भनेको छ है। माथि दिएका मध्ये कुन कुन हुन् कुन चाहिँ होइन भनेर फाइन्ड आउट गर्नुपर्नेछ। अब तपाईँलाई मैले यहाँ भनिहालेँ इनर सिक्स राष्ट्र र आउटर सिक्स राष्ट्र तपाईँ हेर्नुहोला। हामीले कसरी पढ्ने गरेका छौँ भनेपछि तपाईँको इनर राष्ट्रहरू भनेर मैले यहाँ लेखिदिन्छु ILBFGN भनेर पढ्छौँ होइन, ILBF र यहाँ GN भनेर पढ्छौँ। यिनीहरूमा हेर्नुहोस् है, अब आई भनेको तपाईँको ILBFGN मा आई भनेको तपाईँको इटाली हो, एल भनेको लक्जमबर्ग हो, बी भनेको तपाईँको के हो त बेल्जियम हो, अनि एफ भनेको तपाईँको के हो त फ्रान्स हो, र जी भनेको तपाईँको जर्मनी हो, र एन भनेको के हो त नेदरल्यान्ड हो। यिनीहरू भनेका के हुन् त इनर सिक्स राष्ट्रहरू हुन्। र यसै गरी तपाईँ पढ्नुहोला SPBGID भनेर हामीले पढ्ने गरेका छौँ, SP अनि यहाँ बी अनि यहाँ जी र यहाँ आइडी होइन, SPBGID भनेर आउटर सिक्स राष्ट्रहरू पढ्ने गरेका छौँ। यहाँ पनि के छ तपाईँको बी छ, यहाँ पनि जी छ, फेरि मिक्स गर्ने होइन है। फेरि यहाँ यो बी भनेको ब्रिटेन हो, यो जी भनेको ग्रिस हो। फेरि है आउटर सिक्स राष्ट्र र इनर सिक्स राष्ट्रहरू अक्सर सोधिराखेको हुन्छ, यसमा क्लियर हुने। हामी प्रश्नमा लाग्नेछौँ, यिनीहरूमध्ये चाहिँ कुन चाहिँ इनर सिक्स राष्ट्र होइन भनेको छ। यहाँ यो जुन ग्रिस दिएको छ यो ग्रिस हाम्रो आउटर हो। त्यसो भनेपछि यहाँ अर्को छ एउटा, फेरि यो आयरल्यान्ड छ नि, यो आयरल्यान्ड पनि तपाईँको आउटर सिक्स राष्ट्रमा पर्छ। त्यसो भने इटाली, लक्जमबर्ग र फ्रान्स चाहिँ तपाईँको इनर राष्ट्रभित्र पर्छन्। 1, 2 र 4, 1, 2 र 4 भएको अप्सन सीमा छ, यसमा टिक हान्ने, अगाडि बढ्ने है। क्षेत्रीय सङ्गठनहरूमा सार्क छ, बिमस्टेक छ, आसियानहरू छन्, त्यस्तै गरेर युरोपियन युनियन छ र साथसाथै संयुक्त राष्ट्र सङ्घको बारेमा त तपाईँले विस्तृत रूपमा पढ्नु नै पर्ने हुन्छ। त्यहाँबाट पनि प्रत्येक वर्ष सबै ठाउँमा केही न केही प्रश्नहरू सोधिराखेको हुन्छ। अगाडि बढ्नेछौँ, क्वेसन नम्बर 9 तर्फ लाग्नेछौँ। 9 मा भनेको छ नेपालको वर्तमान संविधानमा कतिवटा संवैधानिक अङ्गहरूको व्यवस्था गरेको छ भनेको छ। संवैधानिक अङ्गहरू कतिवटा छन् त? अप्सनमा 12, 11, 10 र 13 कति छन् त? पक्कै पनि 13वटा संवैधानिक अङ्गहरूको व्यवस्था गरेको छ। 10 नम्बर हेर्नेछौँ, विश्व भोकमरी सूचकाङ्क 2024मा नेपालको स्थान कति रहेको छ भन्छ। विभिन्न सूचकाङ्कहरूबाट पनि तपाईँलाई केही न केही प्रश्नहरू सोधिराखेको हुन्छ। गरिबी, शान्ति, खुसी सूचकाङ्क, त्यस्तै तपाईँको आर्थिक स्वतन्त्रता सूचकाङ्क, भोकमरीबाट विभिन्न छन् सूचकाङ्कहरू, त्यस्ता सूचकाङ्कबाट पनि प्रश्नहरू बनिराखेको हुन्छ। यदि तपाईँले विभिन्न सूचकाङ्कहरूमा नेपालको स्थान कति छ भन्ने कुराहरू हेर्नु भएको छैन या नोट गर्नु भएको छैन भने हामीले त्यो सबैको जानकारी सहितको भिडियो बनाइसकेका छौँ। माथि आई आइकनमा आएको छ होला, तपाईँ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अगाडि बढ्नेछौँ। ओके, यसमा छ होइन, यसमा भोकमरी सूचकाङ्कमा कति छ साथीहरू? 69, 68 र 67 अनि 80। ल भन्नुहोस् कति चाहिँ हो यसमा? विश्व भोकमरी सूचकाङ्कमा कति हो साथीहरू? 68मा है, 68 रहेको छ। अर्को छ यहाँ नारेश्वर ताल कुन स्थानीय तहले निर्माण गर्न लागेको कृत्रिम ताल हो भनेको छ है। नारेश्वर ताल हाम्रो तनहुँ जिल्लामा पर्छ। तनहुँ जिल्ला भन्ने बित्तिकै अप्सनमा दुईटा तनहुँ छँदै छैनन् भने तनहुँ देख्ने बित्तिकै के हान्ने त? टिक हानिदिने। यसरी विभिन्न स्थानीय तहले चाहिँ चलाएका विभिन्न कार्यक्रमहरू, केही नयाँ परियोजनाहरू पनि सोध्न सक्छन् है, त्यो पनि हेर्दै जानुहोला। 11 भयो। त्यस्तै अगाडि बढ्नेछौँ, क्वेसन नम्बर 12 यस प्रकार रहेको छ। ओके, दिइएका कथनहरू विचार गरी कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। यहाँ तीनवटा कथनहरू दिएका छन्, यिनीहरूमध्ये कुन सही छ छन् या कुन गलत छ त्यो हामीले हेर्नु पर्यो। नेपालको सबैभन्दा होचो भूभाग झापाको केचना कवल हो भनेको छ हो। ल त्यस्तै अर्को भनेको छ सार्क राष्ट्रमा नेपालबाट सबैभन्दा टाढाको राजधानी सहर माले हो भन्छ, मालदिप्सको राजधानी माले। र तेस्रोमा भनेको छ नेपालको कुल क्षेत्रफलको 7.06% भूभाग चाहिँ जलस्रोतले ओगटेको छ भनेको छ। ल यो तीनवटा मध्ये कुन चाहिँ सही छन् गलत छ त्यो हेर्नु पर्यो है। होचो भूभाग झापाको कचना कवल हो, झापाको केचना कवल यो तपाईँको कति छ? 58 मिटर होचो रहेको छ समुद्री सतहबाट। र तपाईँको एउटा अर्को पनि तपाईँले अध्ययन गर्नुभयो होला, हाम्रो कुन हो? धनुषाको मुसर्निया भन्ने छ होइन। ओके, त्यही हो। मुसर्निया चाहिँ तपाईँको कति छ त? समुद्री सतहबाट 59 मिटर रहेको छ। त्यो स्रोत तपाईँ त्यसै जिल्लाको वेबसाइटमा हेर्न सक्नुहुन्छ। त्यसो भने 58 मिटर के छ? होचो छ। झापाको केचना कवल के हो? होचो भूभाग हो, यो ठिक छ। सार्क राष्ट्रमा नेपालबाट सबैभन्दा टाढाको राजधानी सहर कुन हो त? माले नै हो। माले तपाईँको 2760 किलोमिटर, 2760 किलोमिटर के छ? नेपालबाट टाढा रहेको छ। विभिन्न सार्क राष्ट्रहरूको राजधानी सहर नेपालबाट कति टाढा छ त्यो पनि अक्सर सोधिराखेका प्रश्नहरू बन्छ है त्यहाँबाट पनि। र नेपालको कुल क्षेत्रफलको 706 भूभाग चाहिँ जलस्रोतले ओगटेको छ भन्छ, यो पनि ठिक छ। त्यसो भने तीनवटै भनाइहरू के छन् त? सही छन्। त्यसो हो भने अप्सन डीमा के सबै सही भन्ने रहेको छ। अगाडि बढ्नेछौँ क्वेसन नम्बर 13मा नेपालको सबैभन्दा अग्लो स्थान र तिनको उचाइ बीच जोडा मिलान गरी कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। समूह 1मा भनेको छ यहाँ विभिन्न ताल गुम्बाहरू या उचाइमा रहेको प्लेस दिएको छ र त्यसको उचाइ कति छ त समुद्री सतहबाट, त्यो कुरामा जोडा मिलान गर्नुपर्नेछ। अब हामीलाई थाहा छ तिलिचो ताल समुद्री सतहबाट 4919 मिटर उचाइमा रहेको छ, ए को 3। अब अप्सनबाट ए को 3 फाइन्ड आउट गर्ने। अब यहाँ चारवटै अप्सनमा के छ? ए को 3 रहेको छ है। त्यसो भने हामीले अन्य अप्सनहरू पनि अन्य जोडा पनि हेर्नुपर्ने भयो। अब थाहा छ मुक्तिनाथ मुक्तिनाथ तपाईको कति मिटर उचाइमा रहेको छ साथीहरु? मुक्तिनाथ तपाईको होटल एभरेस्ट भ्यू स्याङबोचे गुम्बा, स्याङबोचे गुम्बा भनेको छ। ओके, यहाँ अप्सनहरूमा A3 B3 C4 D1 गरेर हेर्नुहोस् त यहाँ कति मिस्टेक भएर रहेछ। बी र डीमा तपाईँको अप्सन सेम सेम रहेको छ, भनेपछि यो दुईटा मध्ये कुनै एउटा त सही हुन्छ हैन। मैले बनाउँदाखेरि यस्तो मिस्टेक भएको छ, तर एक्जाममा यस्तो मिस्टेक आउँदैन। त्यसो भने अब यहाँ फाइन्ड आउट गरौँ। ए को 3 तिलिचो ताल पत्ता लगायौँ हामीले, बी को 2 भन्छ, स्याङबोचे गुम्बा 3800 मिटरमा रहेको छ, होटल एभरेस्ट भ्यू तपाईँको C4 भनेको छ 3780 मा रहेको छ र मुक्तिनाथ चाहिँ 3710 मा रहेको छ है। यहाँ अहिले अप्सन फरक भयो, सेम सेम भएको हुनाले छिट्टै नै पत्ता लाग्यो होइन, मैले राख्दाखेरि मिस्टेक गरेको छु, तर एक्जाममा यस्तो हुँदैन। र यो विभिन्न स्थानहरू र त्यसको समुद्री सतहबाट उचाइहरू अक्सर सोधिरहेको हुन्छ। कहिलेकाहीँ काठमाडौँ उपत्यका समुद्री सतहबाट कति मिटर उचाइमा रहेको छ भनेर पनि सोध्छ। तपाईँको त्यस्तै डोल्पा जिल्लाहरू छन्, जुम्लामा मार्सी धान छ नि उत्पादन हुन्छ, त्यो कति मिटर उचाइमा फल्छ भनेर पनि सोधिरहेको पाइन्छ। यी कुराहरू पनि हेर्नुहोला। क्वेसन नम्बर 13 भयो, अगाडि बढ्नेछौँ क्वेसन नम्बर 14 मा। 97औं ओस्कार अवार्डमा सर्वोत्कृष्ट चलचित्रको उपाधि कसले जित्यो भन्छ। हो, यो तपाईँको ओस्कार अवार्डबाट पनि है कसले जित्यो र नेपालबाट प्रतिनिधित्व गर्ने चलचित्र कुन हो भनेर पनि सोध्छ। कहिलेकाहीँ जोडा मिलानमा तपाईँको 97 96औं नेपालबाट प्रतिनिधित्व गर्ने चलचित्र कुन हो भनेर पनि सोधिराखेको पाइन्छ। 97औं ओस्कार अवार्डमा सर्वोत्कृष्ट चलचित्र कुन हो साथीहरू? अन्नोरा हो। र ओपनहाइमर भनेको तपाईँको 96मा थियो, 96 हो। अन्नोरा चाहिँ 97औं ओस्कार अवार्डमा उत्कृष्ट भएको हो। अब भन्नुहोस् 97औं ओस्कार अवार्डमा नेपालबाट प्रतिनिधित्व गर्ने चलचित्र कुन हो त? यहाँ अप्सनमा राखिदिएको छु मैले साम्बाला। योभन्दा पहिला एना झ्यालको पुतली भन्ने थियो। हो, धेरै छन् नेपालबाट पनि यसरी सुरु भएका, त्यो हेर्नु होला। अगाडि बढ्नेछौँ क्वेसन नम्बर 15मा। विश्वमा धार्मिक स्वतन्त्रता पाउने र संविधान सभाबाट संविधान जारी गर्ने विश्वको पहिलो राष्ट्र कुन हो भनेको छ। एकदमै उपयोगी, एकदमै राम्रो प्रश्न छ। धार्मिक स्वतन्त्रता पाउने र संविधान सभाबाट संविधान घोषणा गर्ने राष्ट्र भनेको फ्रान्स हो सर्वप्रथम है। 15 भयो। त्यस्तै अगाडि बढ्नेछौँ। निम्न कथनबारे विचार गर्नुहोस् भनेको छ। नेपालको इतिहासमा योग्य पिताका सुयोग्य पुत्रका रूपमा फत्तेबहादुर शाहलाई चिनिन्छ भन्छ। फत्तेबहादुर शाहलाई हामी बहादुर शाह मात्रै पनि भन्छौँ है, त्यो पनि लेखेको पाइन्छ, बहादुर शाह मात्रै। र फत्तेबहादुर शाहको नायबी काललाई चाहिँ विजय अभियानको सुनौलो युग पनि मानिन्छ भन्छ। ओके, यो योग्य पिताका सुयोग्य पुत्र भनेको छ, यो ठिक छ। हाम्रो यो फत्तेबहादुर शाह भनेका चाहिँ पृथ्वीनारायण शाहका पुत्र हुन्। पृथ्वीनारायण शाहले पश्चिममा चाहिँ दुधकोशी तामाकोशीसम्मको सिमाना मात्रै गोर्खा राज्यमा विलय गरेका थिए भने उनको निधनपछि चाहिँ फत्तेबहादुर शाहले पश्चिमको सिमाना अल्मोडा, गढवाल, लखनऊसम्म पनि पुर्याएका थिए। हो, त्यसैले उहाँलाई चाहिँ उहाँको नायबिक काललाई चाहिँ विजय अभियानको सुनौलो युग पनि भनिन्छ। यो दुवै कथनहरू के छन् त? एकदमै ठिक छन् है। अब कहिलेकाहीँ प्रश्न के बन्न सक्छ भने अब फत्तेबहादुर शाह भनेका छन् नायबी मात्रै हुन्, के नायबी मात्रै हुन्, तर उहाँको नायबी कालमा प्रधानमन्त्री को थिए त, त्यो पनि सोध्न सक्छ कहिलेकाहीँ है, त्यो पनि हेर्नुहोला। ओके, अगाडि बढ्नेछौँ क्वेसन नम्बर 17मा। यहाँ के भयो 16मा दुवै कथन के छन् त? सबै सही छन् अप्सन सीमा है। ल 17मा हेर्नेछौँ। नेपालको इतिहासमा कवि चूडामणि सम्राट भनेर चिनिने सम्राट को हुन् भनेको छ। भूपतिन्द्र मल्ल, काजी भीम मल्ल, सिद्धिनरसिंह मल्ल, प्रताप मल्ल। अब भन्नुहोस् कुन चाहिँ हो कवि चूडामणि सम्राट? विभिन्न लिच्छवीकालीन, राणाकालीन राजा, प्रधानमन्त्रीहरूको उपनामहरू पनि एकदमै प्रबल सम्भावना भएका प्रश्नहरू बन्न सक्छन् त्यहाँबाट पनि। कवि चूडामणि सम्राट भनेको कुन चाहिँ हो? भूपतिन्द्र मल्ल है, भूपतिन्द्र मल्ल चाहिँ हो। 18मा हेर्नेछौँ। दिएका कथनहरू विचार गरी कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। शेर्पा जातिको चिहानमाथि बनाइएको स्मारकलाई माने भनिन्छ भनेको छ, यो एकदम ठिक छ। शेर्पा जातिको ग्रन्थ धर्मग्रन्थलाई मुन्दुम भनिन्छ, मुन्दुम भनिन्छ। र त्यस्तै शेर्पा जातिको मुख्य पर्व ग्याल्पो रोसार हो, यो ठिक छ। 1 र 3 एकदम ठिक छन्। र शेर्पा जातिको धर्मग्रन्थलाई मुन्दुम चाहिँ भनिँदैन, यो गलत छ। मुन्दुम भनेको राई अर्थात् राई र किराँत जातिहरूको या तिनको समुदायको के हो त धर्मग्रन्थ हो मुन्दुम भनेको है। त्यसो हो भने 1 र 3 मात्र सही छन्, 1 र 3 मात्र सही भएको अप्सन बीमा टिक लाउने र अगाडि बढ्ने। ल त्यस्तै अर्को हेर्नेछौँ क्वेसन नम्बर 19 मा ऊ मरी अरे साहित्यिक कृतिका लेखक को हुन् भनेको छ। विभिन्न साहित्यकार र तिनका साहित्यिक कृतिहरू र विभिन्न वरिष्ठ साहित्यकारहरूका प्रथम कृतिहरू पनि सोधिरहेको हुन्छ है। ऊ मरी अरे, ऊ मरेकी छैन भनेर दुईवटा के छन् त सेम सेम छन् यिनीहरू पनि है। फेरि अब भन्नुहोस् ऊ मरी अरे साहित्यिक कृतिका लेखक को हुन्? बालकृष्ण सम, मोतीराम भट्ट, सुभाष घिसिङ र मनु बजरागी। कुन चाहिँ हो? ऊ मरी अरे भनेको यो साहित्यिक कृतिका लेखक चाहिँ सुभाष घिसिङ हुन्, तर ऊ मरेकी छैन भन्ने चाहिँ बालकृष्ण सम है। ओके, अगाडि बढ्नेछौँ क्वेसन नम्बर 20 मा। वसुन्धरा श्री पुरस्कार 2081 कसलाई प्रदान गरियो भनेको छ है। ल वसुन्धरा श्री पुरस्कार कसलाई प्रदान गरियो? डाक्टर सुन्दुक रुइत, बिन्देश्वरी शाह, भेषबहादुर थापा र महावीर पुन। मैले चाहिँ समसामयिक सिरिजमा समसामयिक प्रश्नोत्तरहरूको भागहरू राख्दै गर्दाखेरि चाहिँ राष्ट्रिय पुरस्कारहरू कसलाई वितरण गरियो 80-81 मा भनेर एउटा छुट्टै भिडियो सेट राखिसकेको छु। तपाईँले हेर्नुभएको छ भने तपाईँ अडियन्सहरू सबैजना साथीहरू यो प्रश्नको आन्सर चाहिँ कमेन्ट गर्नुहोला। कमेन्ट गर्दाखेरि प्रश्न नम्बर 20 को एबिसी वा यो अप्सनको नामै लेखेर कमेन्ट गर्न सक्नुहुन्छ। वसुन्धरा श्री पुरस्कार 2081 कसलाई प्रदान गरियो भनेर यो मैले तपाईँलाई छोड्ने नितो गरेँ है। विभिन्न पुरस्कारहरूमा तपाईँको धेरै सोधिरहेको भनेको तपाईँको जगदम्बा श्री पुरस्कार, मदन पुरस्कारको बारेमा धेरै सोधिरहेको छ। कहिलेकाहीँ मदन पुरस्कार नसोधेको खण्डमा अन्य पुरस्कारहरू पनि सोध्न सक्छ है। यहाँबाट पनि प्रश्न बन्न सक्ने प्रबल सम्भावना छ। सो यो तपाईँ कमेन्ट गर्नुहोला, वसुन्धरा श्री पुरस्कार 81 कसलाई प्रदान गरियो फर अडियन्स है। ल यो 20 भयो, हामी अगाडि बढ्नेछौँ क्वेसन नम्बर 21 मा। सन् 2026 मा आयोजना हुने 20औं एसियाली खेलकुद कहाँ आयोजना हुने भएको छ भन्छ। एसियाली खेलकुद है, फेरि एसियाली खेलकुद र एउटा साउथ एसियन गेम भन्ने छ। यो एसियन गेम्स र साग गेम फरक कुरा हो। एसियाली गेम्समा गत साल 2023 मा नेपालले क्रिकेटमा राम्रै प्रदर्शन गरेको थियो र दुईवटा खेलकुदमा, दुईवटा प्रतियोगितामा पदक पनि जितेको है नेपालले। कराते र तेक्वान्दोमा हो केमा हो? ओके, त्यो कन्फर्म गर्नुहोला, त्यहाँबाट पनि सोध्न सक्छ प्रश्नहरू। मैले यहाँ के भने एसियाली खेलकुद र एसियन गेम र साग गेम, एसएजी साग होइन, 18औं साग हाम्रो नेपालमा भएको थियो नि 2018 सालमा। त्यसपछि भारत पाकिस्तानको मनमुटावको कारणले गर्दाखेरि यो साग गेम पनि आयोजना हुन सकेको छैन र बल्ल तल्ल 2026 को जनवरीमा हुने गरेर चाहिँ पाकिस्तानमा आयोजना गर्ने गरेर यसको पनि कार्यतालिका निकालिएको छ साग गेमको पनि। मैले अहिले नै भनिदिएँ, साग एसएजी साग 2026 चाहिँ कहाँ हुनेछ? पाकिस्तानमा हुनेछ। तर 20औं एसियाली खेलकुद कहाँ हुनेछ? जापानमा हुनेछ है। 21 नम्बर भयो। 22 हेर्नेछौँ, तल दिएका मध्ये कुन चाहिँ संरक्षित पन्छी होइन भन्छ। संरक्षित पन्छीहरूबाट संरक्षित स्तनधारी जनावरहरू र त्यस्तै सरीसृप पनि छन् होइन। तीनवटा सरीसृपहरू छन्, 3 प्रजातिका सरीसृप, 26 प्रजातिका स्तनधारी र तपाईँको 9 प्रजातिका संरक्षित पन्छीहरू रहेका छन्। जसमध्ये यहाँ दिएका मध्ये कुन चाहिँ संरक्षित पन्छी होइन भनेको छ? सारस, मुनाल, कालेज, डाँफे। ओके, अब यो डाँफे हुने कुरै भएन, नेसनल बर्ड भयो यो। कालिज, मुनाल, सारस मध्ये कुन चाहिँ हो? ल यसमा के छ भन्दाखेरिमा अप्सन सी कालिज चाहिँ होइन। कालिज प्रजातिमा पनि एउटा चिर कालिज भन्ने छ होइन, चिर कालिज भन्ने छ। चिर कालिज चाहिँ तपाईँको संरक्षित पन्छी हो, तर कालिज चाहिँ होइन। कालिज तपाईँको ढोरपाटन शिकार आरएसमा शिकारको लागि चाहिँ खुल्ला गरिन्छ के कालिजलाई। 23 हेर्नेछौँ, रामसार सूचीमा सूचीकृत नेपालको सबैभन्दा ठुलो सिमसार क्षेत्र कुन हो भनेको छ। ओके, रामसार सूचीबाट पनि तपाईँको सिमसार सूचीमा जो छ नेपालका कतिवटा संरक्षित क्षेत्रहरू रामसार सूचीमा सूचीकृत गरिएका छन् भन्छ। कहिलेकाहीँ नेपालले कहिले अनुमोदन गरेको हो भन्छ, सबैभन्दा पहिला कुन चाहिँ सूचीकृत भयो भनेर पनि सोध्छ, ती कुराहरू पनि हेर्नु पर्यो। यसमा के छ, कोशी टप्पु चाहिँ सबैभन्दा ठुलो छ क्षेत्र है, त्यो छ। त्यसपछि 24 हेर्नेछौँ, भूमध्य रेखामा पर्ने एसियाको देश तलका मध्ये कुन हो?
अब यसमा पनि तपाईलाई के भन्न सक्छ भनेपछि भूमध्य रेखामा पर्ने देशहरू, अर्थात् भूमध्य रेखाले कतिवटा देशहरूलाई छुन्छ भनेको छ। कर्कट रेखा छ, मकर रेखाहरू छन्, यिनीहरू छन्। देशको साथसाथै कहिलेकाहीँ महादेश पनि भन्न सक्छ, कुन कति महादेशलाई छोएको छ भनेर पनि सोध्न सक्छ। यहाँ के भनेको छ, भूमध्य रेखामा पर्ने एसियाको देश तलका मध्ये कुन हो भन्छ, मालदिप्स हो, भुटान, भारत र श्रीलङ्का होइनन्। यो भयो 24। त्यस्तै गरेर अगाडि बढ्नेछौँ क्वेसन नम्बर 25मा समूह 1 र समूह बी ख बी चाहिँ जोडाइ मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। यहाँ father of microbiology, father of blood group, natural selection, modern embryology भनेको छ। योसँग सम्बन्धित वैज्ञानिकहरूबीच जोडा मिलान गर्नुपर्नेछ। यो प्रश्न पनि तपाईँलाई एकदमै एकदमै उपयोगी छ। जोडा मिलानमा या त तपाईँको सिङ्गल प्रश्नमा यो पनि सोध्न सकिन्छ। यहाँ father of natural selection, father of natural selection हाम्रो कोसँग सम्बन्धित छ? चार्ल्स डार्विनसँग सम्बन्धित छ है। अब तपाईँलाई सी को 2 हेर्नु पर्यो। सी को 2 यहाँ पनि छ, सी को 2 यहाँ पनि छ, सी को 2 यहाँ पनि छ। भनेपछि फेरि अर्को ब्लड ग्रुप भन्यो भने कार्ल ल्यान्डस्टिनियर भन्ने छन्। बी को 4, बी को 4, यो बी को 4, ओके, बी 4 बी 1 छ, बी 4 यहाँ छ, अनि यहाँ बी 4 यहाँ पनि छ। फेरि ए र तपाईँको डी अप्सनहरू सेम सेम परेछन् है। ओके, त्यसो भनेपछि फादर अफ माइक्रोबायोलोजी भनेको लुई पास्चरसँग सम्बन्धित र इम्ब्रियोलोजी भन्यो भने कार्ल भोन वेयर भन्यो भने अप्सन एमा के छ, यो जोडा मिलान ठिक छ। यहाँ मिस्टेकली तपाईँको अप्सन डीमा पनि सेम अप्सनहरू रहेको छ, त्यो क्लियर गर्नुहोला। 25 भयो। त्यस्तै अगाडि बढ्नेछौँ 26 नम्बरमा नाटोको अन्तिम सदस्य राष्ट्र कुन हो है। अब तपाईँको डब्लुटिओमा पनि एउटा 2024मा एउटा नयाँ सदस्य राष्ट्र सदस्य भएको छ, एउटा राष्ट्र नयाँ सदस्य भएको छ डब्लुटिओमा। त्यसै नाटोमा पनि छ, त्यसै जी20मा पनि नयाँ सदस्य राष्ट्र थपिएका छन्, तिनीहरूको बारेमा पनि तपाईँले हेरिराख्नु पर्यो। नाटोको अन्तिम सदस्य राष्ट्र कुन हो साथीहरू? स्विडेन हो। यो 2024मा को मार्चतिर हो, तर ठ्याक्कै मलाई दिन डेट थाहा भएन, तपाईँ त्यो खोज्नु होला। 24को मार्चमा हो। स्विडेन चाहिँ नाटोको चाहिँ कति त 32औं सदस्य राष्ट्र हो। ओके, ल अगाडि बढ्नेछ क्वेसन नम्बर 27मा आइएसओ 22000 केसँग सम्बन्धित छ भन्छ। आइएसओसँग सम्बन्धित कुराहरू पनि सोधिरहेको हुन्छ। युरोसँग सम्बन्धित कुराहरू, युरो 1, युरो 2 विभिन्न सम्बन्धित कुराहरू पनि छन्। यहाँ आइएसओसँग सम्बन्धित विभिन्न कुराहरू छन्, त्यो पनि तपाईँ हेरिराख्नु होला। प्रत्येक ठाउँमा धेरै ठाउँमा धेरै पटक सोधेका छन्। आइएसओ 22000 केसँग सम्बन्धित छ? यो खाद्य सुरक्षासँग सम्बन्धित छ, फुड सेफ्टी म्यानेजमेन्टसँग। 28 हेर्नेछौँ, हाल विश्वमा सबैभन्दा ठुलो अर्थतन्त्र भएका मुलुकहरू क्रमशः कुन सही छ भनेको छ। यो प्रश्न मैले रिपिट गरेँ। अब तपाईँको बयसीमा हुने लोकसेवा आयोगको इक्जामहरूमा कहीँ न कहीँ नसोध्यो भने तपाईँ फेरि भन्नुहोला, यो प्रश्न सोध्न सक्ने एकदम प्रबल सम्भावना भएको है। हाल विश्वमा सबैभन्दा ठुलो अर्थतन्त्र भएको मुलुकहरूको क्रम, सबैभन्दा धेरै ठुलो, त्यसपछि कम, त्यसपछि कम, कुन चाहिँ सही छ यसमा? अमेरिका, जर्मनी, जापान, चीन, भारत। पक्कै पनि अमेरिका त ठिक छ ल, अमेरिका त एक नम्बरमै पर्छ। त्यसपछि जर्मनी, भारत, जर्मनी, जापान, चीन, भारत, अमेरिकापछि चीन होला। मलाई लाग्छ अमेरिकापछि चीन त पक्कै हुनुपर्छ, किन अर्थतन्त्रमा प्रतिद्वन्द्वी देश भनेका अमेरिका र चीन मात्रै छन् अहिले। जापान, जर्मनी, भारत, चीन, अमेरिका, चीन एक नम्बरमा त नहोला भनेपछि यो अप्सन हुन सक्दैन है। यहाँ अमेरिकापछि चीन आउनुपर्छ, यहाँ जर्मनी आएको छ, यो पनि हुन सक्दैन है। क्लियर नभए पनि तपाईँ अनुमानका आधारमा पनि तपाईँ अप्सनहरू मिलाउन सक्नुहुन्छ क्या। ल अब अमेरिका चीन यहाँ पनि छ है। डी र बीमा हामीले हेरौँ त के के समानता छ यहाँ। अमेरिका चीन, अमेरिका चीन, अनि यहाँ जापान, यहाँ जर्मनी, यहाँ जर्मनी, यहाँ जापान, भारत, भारत, भारत लास्टमा छैटौँ देश हो भारत होइन, पाँचौँ देश भारत हो। त्यसो भने अब जापान र जर्मनीमा कुन अगाडि छ भनेर पत्ता लगाउनु पर्यो। अब कुन चाहिँ होला अनुमान गर्नु साथीहरू, जापान या जर्मनी? ल यसको सही आन्सर चाहिँ हो अप्सन डीमा जर्मनी पहिला छ। अमेरिका, चीन, जर्मनी, जापान र भारत अहिले चाहिँ विश्वमा सबैभन्दा ठुला अर्थतन्त्र भएका देशहरू क्रमशः। 28 भयो। अगाडि बढ्नेछौँ 29 नम्बरमा नोबेल शान्ति पुरस्कार कसले पायो? 29 नम्बरमा मदन, नेपालको मदन पुरस्कार, र नोबेल पुरस्कारबाट त प्रत्येक ठाउँमा प्रत्येक वर्ष सोधेकै पाइन्छ। अब तपाईलाई सिधै नोबेल शान्ति पुरस्कार नभने पनि नोबेल शान्ति पुरस्कार कुन देशको संस्थाले पायो, या त नोबेल शान्ति पुरस्कार पाउने व्यक्ति कुन देशका हुन्, अर्थशास्त्रमा कुन देशले पायो, कुन कतिजनाले पायो, हैन, के बापत पायो, तिनीहरूको योगदान के हो, कुनै न कुनै रूपमा प्रश्न बनेको हुन्छ नोबेल शान्ति पुरस्कार या नोबेल प्राइजबाट। कति विधामा दिइन्छ, कहिलेदेखि वितरण सुरु गरियो, शान्ति पुरस्कार कसले दिन्छ, अरू पुरस्कार कसले दिन्छ, अर्थशास्त्रमा कहिलेदेखि दिन थालियो, है, धेरै छ नोबेल प्राइजबाट पनि पढ्नुपर्ने। अब शान्ति पुरस्कार भनेको तपाईँको जापानको एउटा संस्था जो चाहिँ अणुबमको हमलाबाट पीडित थियो है, त्यसले चाहिँ शान्तिमा एकदमै राम्रो योगदान पुर्याएको कारणले चाहिँ दिएको थियो भनेपछि निहोन भन्ने जापानिज संस्था हो। 29 भयो, अगाडि बढ्नेछौँ क्वेसन नम्बर 30, आजको सेटको अन्तिम प्रश्न, एकदमै इम्पोर्टेन्ट प्रश्न हो। हामी के गर्छौँ, सजिलो सोध्दैन भनेर हामी अप्ठ्यारो अप्ठ्यारो पढ्छौँ, तर सजिलो सोध्छ, हामी एक्जाममा बिगारिदिन्छौँ हो। राष्ट्रिय जनगणना 2078 का अनुसार नेपालको महिला साक्षरता दर कति रहेको छ? हामी हेर्छौँ देशको साक्षरता दर हेर्छौँ हैन, 76 दशमलव कति त 2 भनेर पढेर आउँछौँ। यसमा मेल र फिमेलको पुरुष महिलाको साक्षरता दर हेर्दैनौँ भने कहिलेकाहीँ त्यसरी पनि सोधिएको हुन्छ। सो तपाईँले कुनै पनि कुराहरू सोध्न सक्छ लोकसेवा आयोगले, हामीले यो नै सोध्न सक्छ, यति पढ्नुपर्छ, यो सोध्दैन भनेर भन्न सक्दैनौँ, कतैबाट पनि जस्तोसुकै प्रश्नहरू बन्न सक्छन्। ल, तपाईँले अन्तिमसम्म हेर्नुभयो भने यो प्रश्न तपाईँ कमेन्ट गर्नुहोला है। महिला साक्षरता दर कति रहेको छ हाल नेपालमा? यो प्रश्न तपाईँलाई छोडेँ, एउटा प्रश्न मैले तपाईँलाई माथि पनि छोडिसकेको छु। ओके, ठिक छ, एकदमै सजिलो प्रश्न छोडेको छु लास्टमा। तपाईँ अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म हेरेर भन्नुहोला र यो तपाईँ कमेन्ट गर्नुहोला है, अन्तिम प्रश्नको आन्सर कमेन्टमा। ओके साथीहरू, आजको नमुना प्रश्न पाउने केही महत्त्वपूर्ण हुने प्रश्नहरू कलेक्सन गरेर यहाँहरूमाझ राखेको छु र आगामी दिनमा पनि यस्तै यस्तै महत्त्वपूर्ण प्रश्नहरू तपाईँहरूमाझ राख्ने नै छौँ। मलाई के लाग्छ भने यी नमुना प्रश्नहरूको अध्ययनबाट तपाईँले आफ्नो अध्ययनको क्षेत्र छ नि जुन, त्यसलाई तपाईँ बढाउन सक्नुहुन्छ क्या। यस्ता नमुना प्रश्नहरूमा नमुना सेटमा के कस्ता प्रश्नहरू राखिएका छन् र थप मैले चाहिँ त्यो प्रश्नसँग सम्बन्धित अन्य कुराहरू पनि रिकल गरिदिएको हुन्छु, त्यहाँबाट पनि तपाईँले खोजेर अध्ययन गर्न सक्नुहुन्छ। र साथसाथै तपाईँको समसामयिक विभिन्न विधाबाट प्रश्नहरू कलेक्सन गर्दाखेरि र हेर्दाखेरि चाहिँ धेरै नै फाइदा पुग्छ। सो तपाईँलाई लागिरह होला प्रथम पेपरमा त अब खासै जोडिँदैन, 45% त सबैले मिलाउँछन् जस्तो लागिरह होला, तर नायब सुब्बाको प्रश्न, नायब सुब्बाको रिजल्ट तपाईँले हेरिसक्नु भएको छ। सजिलो आउँछ तर बिग्रिन्छ। र तपाईँको कुनै कुनै प्रदेशमा त तपाईँको जस्तो कि सुदूरपश्चिम प्रदेशमा त 45% छैन, 100% नै जोड्छ त्यहाँ त। अवकाश त्यो के अरे चेन्ज भएर आयो भने चाहिँ राम्रो हो, तर भने 45% जोडे तापनि तपाईँको विभिन्न संस्थान छ हैन, विभिन्न तपाईँको अन्य प्रदेशका इक्जामहरू छन् भनेपछि यस्ता नमुना प्रश्नहरू त एकदमै के छन् त उपयोगी छन्। ओके, ठिक छ, यस्ता यस्तै नमुना प्रश्नहरू तपाईँलाई आगामी दिनमा पनि लिएर आउनेछौँ। तपाईँले अन्तिमसम्म हेर्नुभयो, यो प्रश्नको उत्तर कमेन्ट गरेर जानुहोला र साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् र हामीसँग जोडिनुहोला। Thank you for watching. Thank you.